घरको रोज।
नछेका कान्छा नछेका बाटो घर जान आँटेको।
यो मेरो पनि यो सप विथ प्रजिनाबाट हो यो कुर्ती। विनितालाई कस्तो लागिरहेको छ रचना दिदी आउँदाखेरि? ल।
आज भने रचना दिदी हाम्रा घरमा आइसक्नु भएको छ साथीहरू।
ल बधाई छ, congratulation.
Hi everyone, welcome back to my YouTube channel Prajina राईको भ्लगमा सबैजनालाई welcome छ। र यो भ्लग चाहिँ आज एकदम स्पेसल हुनेवाला छ गाइस, किनभने आज चाहिँ हाम्रो घरमा स्पेसल मान्छे आउनु हुँदैछ र को आउनु हुँदैछ भनेर चाहिँ म एकछिनमा हजुरहरूलाई भन्छु है त, थाहा पाइ नै हाल्नुहुन्छ। भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु, तर बिन्तालाई चाहिँ थाहा छैन, अलिअलि सरप्राइज जस्तो गरेर आज आउने भन्ने थाहा छैन, आज आउनुहुन्छ भनेर भन्ने चाहिँ थाहा छैन, भोलि आउने भनेको छ। हामी चाहिँ रेडी भएर कुरिरहेको छौँ। मामु चाहिँ लिनलाई जानुभएको छ उता, आउनुहुँदैछ अङ्कल र मामु चाहिँ लिएर। र भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला, like comment share and subscribe गर्न नबिर्सिनु होला। ल गाइस, बिन्तु पनि आइसकेको छिन् हाम्रो। विनिता र म चाहिँ बजार जानको लागि रेडी हुँदैछु। यता आइज न। ल न, फुल नगर्न, बिग्रिन्छ। अहिले पख, अहिले हाल्ने होइन, उसले हाल्छिन् प्रार्थनाले।
मैले मिलाएर हाल्छु।
मिलाएर यहाँ राख्नुपर्छ। हाई भन्न यहाँनिर सबैजनालाई। आमामा केही भन्दिनँ भाइ। सेना हाई भन यहाँ भ्लगमा। नमस्कार सबैजनालाई भन, भन न, बोल न, खोइ त बोले चाहिँ सबजनाले हेर्नुहुन्छ यो फेरि ब्याड गर्ल भन्नुहुन्छ। ल छिटो भन, नमस्कार सबैजनालाई।
नमस्ते सबैजनालाई।
नमस्कार सबैजनालाई। फेरि
नमस्ते।
आउनुभयो मामुहरू? हेर्नु त। पुरै खुसी।
नमस्ते।
नमस्ते। खुसी भयो। यसलाई मैले भनेकै थिएन नि त। थाहा थियो अरे यो चम्बुलाई त थाहा थियो अरे।
कसले सुनाएको थियो?
सुनाएकै थिएन होइन, कन्फ्युज भइरहेको थियो अलिअलि। थाहा थियो।
कसले भनेको थियो काकी?
आउनु न भित्र।
अबिन्ता कसले भनेको थियो?
आन्टीले अरे।
ए, आन्टीले भनेको थियो अरे।
आन्टीले भन्नुभएको थिएन। एकछिन म यो
राति सिसा छ जस्तो लाग्यो नि, सिसा छ जस्तो लागेको क्या मलाई।
Welcome छ तपाईँलाई। फुल चाहिँ आफ्नै घरको रोज।
Thank you.
बस्नु।
यो फुलभन्दा त्यो धुपको बास्ना आइरहेछ क्या।
भर्खर
एलर्जी त छैन नि?
यता आउँदा सेना।
धुपको होइन।
रचना दिदी रचना दिदी भन्दै अनि बिन्तु त अनि पुरै
कस्तो लाग्यो बिन्तु?
कस्तो लाग्यो?
मैले चाहिँ तँलाई कसरी भनेको थिएँ? मैले त भोलि आउनुहुन्छ भनेको होइन, भोलि
उसलाई शङ्का लाग्यो, मैले यसो भने नि त, यसो भनेको थिएँ म उता जान लागेको भनेर भन्थेँ।
सुनेको होला क्या उसले।
अनि खादाहरू थियो किन अनि अहिले गर्नुभएको, अनि भोलि गर्दा हुन्छ त यो खादाहरू भन्दै मलाई भन्दै थियो क्या। अनि अलिअलि शङ्का पाएको थिएँ। अनि मलाई अघि जिस्काउँदै थिएँ, यसो भन्दै थिएँ रचना दिदी आउनुहुन्छ आज भने नि मैले ला हो र मलाई त थाहा छैन त भनेको, मैले जिस्काएको तपाईँलाई पत्तै हाल्नु हुँदो रहेछ भन्दै थिएँ भर्खरै।
कसरी थाहा भयो?
होइन, आउने त भन्ने थाहा थियो, तर आज आउने भन्ने चाहिँ थाहा थिएन होइन त?
आउने थाहा थियो, भोलि आउने भन्ने थाहा थियो।
आउने भन्ने चाहिँ थाहा थियो, तँलाई आज आउने भन्ने थाहा थियो त?
कसरी
कसले भन्यो? मैले त अनि भोलि आउनुहुन्छ भनेको थिएँ त।
शङ्का लागेको थियो होला हो, शङ्का लागेको थियो होला हो।
मलाई सरप्राइज दिनलाई होला, थाहा छ भन्ने थियो होला हो भित्र।
आन्टीले भन्नुहुन्थ्यो रचना दिदी आउनुहुन्छ।
सुनेकी रहेछन् क्या उनले।
होइन, अनि मैले
तर आज आउने भन्ने थाहा भन्नुभएको थिएन नि त।
रचना दिदी आउने भनेर त भने, अनि बिहान हिँड्ने बेलामा पनि भोलि चाहिँ आउने हो, आज म भेटेर
प्र्याङ्क गर्नुभएको थियो, मैले बुझिसकेको थिएँ।
बुझिसकेको प्र्याङ्क गर्नु।
बा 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 मान्छे त
प्र्याङ्क गर्नुभएको। अनि यो चम्बुले बुझिहाल्छ नि त अनि।
बुझिहाल्छ चम्बु हो त्यो।
अँ, अनि रचना दिदी कस्तो लाग्यो त बिन्तालाई?
राम्रो लाग्यो।
हँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्री कि राम्रो?
राम्री।
हो बिन्ता खुसी
खुसी।
हो।
मेरो फोनमा जुमै आउँछ हौ फोटो।
सियोना को रहेछ?
आइया
खाना खाएको छैन होला होइन?
गोप्यो।
भोचो
खाना खाएको छैन त मैले।
आज कहिले उता
होइन, यहाँ यिनीहरूलाई सोधेको जुन न भोक
ए
छैन, पाक्दै होला एकैछिन।
लागिसक्यो, यिनलाई पनि भोक लागिसक्यो।
के अरे हिजो आउनु भएको थियो तपाईँ यता कि कत?
म हिजो इटरी आएको थिएँ क्या, इटरी बसेको।
ए त्यही त, अनि म त
हेलो विनिता, आज चाहिँ म विनितालाई भेट्न आएको छु। यता दिदी हुनुहुन्छ।
हेलो।
यहाँको पसलको लुगाहरू एकदम दामी दामी छ है फेरि।
पसल पनि छ।
दामी दामी चाहिँ सब प्रजिनामा दामी दामी लुगा छ है। अब फेरि नमस्कार दिदी भनौँ।
नमस्ते दिदी। नमस्ते।
सुनिता खोइ माथि नै छ?
सुन्दा दिदी माथि हुनुहुन्छ।
ए माथि नै जानुपर्छ अब एकछिन बसेर। विनिता त मक्खै आज त, बा बा बा।
आज त है
अब रचना दिदीसँग टिकटक बनाएर नाचेर होला अब।
कति बाक्लो रहेछ हौ कपाल।
बिन्ताको
कपाल त पुरै नि उसको त पुरै बाक्लो छ,
पुरै
बाक्लो नि,
पुरै बाक्लो।
राम्रो पनि छ
अरूको कपाल चाहिँ झन्डै काट्नु पर्थ्यो है।
आउँदा त ठुटी भएको थियो नि विनिता।
तपाईँलाई के भन्छ उसले?
आन्टी।
आन्टी भन्छ।
अस्ति बिन्तालाई कपालको अड्केको दिन चाहिँ साह्रै डर लागेको थियो नि बिन्तु। हो।
पछि त रुई त अनि।
ऊ चाहिँ को हो? ऊ चाहिँ को हो?
ऊ चाहिँ यता उपाय कुरियरको भाउजूको छोरी, कुरियर उपाय कुरियर यहाँ छ।
ए यहीँ हो, कुरियरै यहीँ छ। ए
अनि के हो तिम्रो नाम भन्दैन त दिदीलाई?
सियोना
तिमीले चिन्यौ को हो?
छैन।
चिनिनौ?
चिनिनौ?
चिनिन चिनिनौ? ए
सियोनाले चिन्दिनन्, सियोनालाई डान्स गर्नु पनि।
मामुले मोबाइल चलाउन दिनुहुन्न हो?
उसले त्यस्तो चलाउँदैन नि त, त्यही भएर होला चिनिनन् उसले, सियोनाले।
त्यही भएर।
साँच्चै चिनिनौ? ए रचना दिदी हौ।
रचना रिमाल भन्ने सुनेको छ गायककार?
छैन।
उसलाई थाहा नै छैन।
बच्चा पनि भन्थे।
ल स्टार्ट।
ए बोल्न त अनि पुरै
ल विनितालाई कस्तो लागिरहेको छ रचना दिदी आउँदाखेरि? ल
आज भने रचना दिदी हाम्रो घरमा आइसक्नु भएको छ साथीहरू। अरू बेला चाहिँ फोनमा मात्रै देखिन्थ्यो भने आज
फोनमा होइन टिभीमा।
त्यही फोनमा।
फोनमा मात्र बोलिन्थ्यो भने भन्न खोजेँ कि।
फोनमा मात्रै बोलिन्थ्यो भने आज चाहिँ रियलमा देखेँ साथीहरू।
ए अँ
आम्मा।
अनि
अनि अनि
राम्रो लागिरहेछ रचना दिदी आएर।
खुसी लागेको छ होला होइन?
वाउ, कति राम्रो बोलेको एकैछिनमा है।
पुरै खतरा भनी त। अनि अरू के अब
अनि अरू अरू पनि भन्न, अरू बेला यसो भने जस्तै यस्तै उस्तै मिलाएर बिन्ताले अरू पनि आउँछ बिन्तालाई कति बोल्नलाई।
मिलाई भने त यसरी उसले खतरा भन्छ नि त पुरै।
अँ खतरा बोल्छ नि बिन्ता।
ल भन त,
यत्रो ठुलो गायककार, नेपालको राष्ट्रिय कलाकार हाम्रो घरमा आउँदाखेरि।
कस्तो लाग्छ विनितालाई रचना दिदीको गीत, त्यो पनि भन्नु पर्यो नि त।
अँ
मलाई रचना दिदीको गीत राम्रो लाग्छ।
गीत।
सक्यो।
सबैभन्दा मनपर्ने कुन हो?
सबभन्दा मनपर्ने आर्टिस्ट को हो त अनि विनिताको?
रचना दिदी।
उसको त फेभरेट रचना फेभरेट हो।
Thank you.
जति बेलै रचना दिदी। अरू भन।
मेरो गीतमा नाचेर फर्स्ट भएको छ नि होइन? पुरस्कार पनि ल्याएछु मैले।
हिजो मलाई यसो भन्यो त्यो अगाडि त माम तपाईँलाई याद छ नि, यसले मलाई आधा पैसा दिन्छु भनेको थियो नि, थाहा छ नि, आधा तपाईँलाई दिन्छु दिदी भनेको थियो क्या मलाई होइन। हिजो त यसो भने कि दिदी 5000 दिन्छु ल,
हो,
चेन्ज भएर 5000। मलाई यति हाँस उठ्यो नि, म त हुँदैन, म लिँदिनँ 5000 त, अगाडि आधा दिन्छु भनेको होइन, अरूलाई पनि अलिअलि दिन्छु अनि पुग्दैन नि त, तपाईँलाई चाहिँ 5000 दिन्छु नि भनेर भन्दै रहेछ। उसको त जति बेलै
यसमा डाटा छ कि छैन दी?
हजुर मैले लिएको छु, लिँदा हुन्छ। तिमीले त चिनिनौ रचना दिदीलाई?
बिन्ताले कति
चिनिनौ?
अब चिन्यो होला यत्रो बेर बसेपछि।
जाऊ उता मामुलाई गएर रचना रिमाल दिदी आउनुभएको छ मामु भन, जाऊ भन भन जाऊ, मामुले चिन्नुहुन्छ कि
के भन्छौ अरे? ल तर हो क्या नभनेपछि उसले।
अब के माथि जाने कि?
मम्मीले त चिनिनु होला नि।
खोइ थाहा छैन।
किन नचिन्नु?
सुनिताको एन्ट्री भएको छ।
हेलो गाइसहरू।
खाना भयो सुनिता? ए हो, अब जानुपर्छ माथि हामी।
हजुर।
मेरो चाहिँ सामानहरूको यहाँ यस्तो पुरै यता पछाडि के छ, प्याकिङ स्याकिङ भइरहेको छ।
ल थाल्यौँ ल त अब।
हजुरहरूलाई पनि कुर्ता चाहिएको छ भने गाई सप विथ प्रजिनालाई सम्झिनु होला। अचार चाहियो भने यता सम्झिनु होला। अचार केही ल्याएको छैन यहाँनिर राख्न, सबै माथि नै छ।
अचार माथि छ।
अनि ठाउँ दिनु पर्यो नि त अचार राख्नु।
आमा ठाउँ दिनु पर्यो अरे, मैले यहाँ यत्रो ठाउँ खाली राखिदिएको छ त्यहाँनिर, नै मैले अरू नै राख्थेँ, खाली बनाउनु भएको छ तपाईँले। अब के ल जाऊँ न त माथि अब।
ए त्यही त,
ल यहाँ रचना बहिनीले चाहिँ ट्राई गर्नुहुँदैछ, यस्तो राम्रो देखिएको छ है।
हर्रा
ए पुरै हो, कस्तो राम्रो देखिने रहेछ त यो कलरले।
मलाई कुर्ता सुरुवालहरू सुहाउँछ यस्तो टाइपको
कस्तो राम्रो कलरले।
अँ प्यान्टुहरू भन्दाखेरि चाहिँ कुर्तीहरूले नै राम्रो देखिने के।
लुगाहरूले क्या। अन्त
ए हिरोइन।
छुवाउन
ओ हिरोइन पनि खेल्दा बिस्तारै खेल्छिन्।
God bless you.
God bless you.
त्यो यसको चाहिँ कता ल बनाइहालौँ, ल बनाएर सकिहालौँ।
बनाउनु त आउनु। त्यस्तो म मेकअप गरेर आउँथेँ नि हौ भोलि बिहान जाने।
यत्तिकै राम्रो लिपस्टिक थियो हौ यहाँनिर, नलगाउने,
होइन लाउँदिनँ।
यो के हो यो?
Natural beauty. हजुर यो मेरो पनि यो सप विथ प्रजिनाबाट हो यो कुर्ती, यता पनि सब।
ल त
ल बनाइहालौँ है गाइस, हामी चाहिँ टिकटक बनाउँदैछौँ अब।
म त त्यो घोचेकोहरू लाउनै सक्दिनँ फेरि।
भन्दा कस्तो राम्रो देखियो नि।
हामीले यो हालिदिएका छौँ तपाईँलाई।
अँ उ त्यो वाला डमीले लगाएको वाला हालिदिएको छ, उ त्यो वाला हालिदिएको छ, अनि
कुन अरे?
यो त
अर्को वाला हालिदिएको छ।
ए हो र, दुइटा पठाउनु भयो फेरि।
हो नि अल्यान्डो मार्छ होला अहिले मलाई। हाम्रो चाहिँ टिकटक गइरहेछ यहाँ गाइस, अडियन्स चाहिँ यहाँ सबजना यहाँ। हामीले भर्खर टिकटक बनाइसक्यौँ।
म देखिन्छु होला नि है, म देखिन्छु होला।
गाइस हामी चाहिँ अब खाना खान लाग्दैछौँ, भोक लाग्यो एकदमै। गफ भन्ने कुरा भइरहन्छ तर खाना चाहिँ खानुपर्छ, त्यही भएर अब हामी यहाँ खाना खाँदै हो।
खाँदै हो हामी।
पनि खाना बस्यो अब भोक लाग्यो।
खाना बस्यौँ, खाना बस्नुपर्छ, अब खानुपर्छ।
हजुर
आइपुग्यो?
खाना थालिसक्यौँ हामी।
ए रचना, ए नमस्ते। के छ रचना?
सन्चै हुनुहुन्छ? मेरो त काइदा
खाना काइदा काइदा
कहाँ कार्यक्रम थियो कि क्या? सक्यो?
उदयपुरबाट आएको।
आउँछु भेट्न आउँछु कि आउन भन्दै थियो।
भिन्डीको
भ्याएन नि त दाइहरू।
फेभरेट हो भिन्डी त होइन,
कसले भन्यो?
के
मेरो त फेभरेट हो, तपाईँको फेभरेट हो?
मेरो पनि।
त्यही त, मेरो नि भिन्डी फ्राई फेभरेट हो नि।
सुन्दा अलिकति खाना रहेछ।
हामी चाहिँ खाना पुरै मस्तसँग खाँदैछौँ गाइस।
यस्तो रमाइलो भएको छ। बेस्ट सिङ्गर इनोसेन्ट सिङ्गरसँग भेटेर खाना पनि यति धेरै खाएँ, खुसी लागेर साथीहरू।
मैले पनि धेरै खाएँ, दुईचोटि भइसक्यो है।
भयो।
कस्तो लागिरहेछ त
एकदम
मेरो त झन्
हामीसँग भेटेर?
एकदम खुसी लाग्यो भेटेर।
सबैभन्दा बढी पहिला पहिला गीत सुन्ने त मै हो फेरि रचनाको।
खाना पनि मिठो भयो।
सुरु
मिठो भयो खाना पनि है।
ल सुनिताको हातको खाना है यो चाहिँ एकदमै मिठो बनाउँछ सुनिताले खाना पनि,
म पनि यस्तै पकाउँछु।
सबै कुरामा ट्यालेन्ट हो।
हो त, साँच्चै भनेको यस्तै यस्तै हुन्छ क्या मैले पकाएको पनि।
खानेकुराहरू
मलाई भयो भयो।
भिन्डी चाहिँ
यिनलाई पनि म जस्तै यस्तै मोही हालिदिरहेछिन्, खाँदिरहेछिन्, मलाई पनि हो त्यस्तै मिठो लाग्छ मोही हाल्नु खानामा।
खानामा
म काठमाडौँतिर चाहिँ खाँदिनँ कि, अनि चिसो हुन्छ नि त उता।
मलाई पनि भिन्डीको सब्जी। मेरो अब यहाँ रचना दिदीले के गिफ्ट विनितालाई दिनुहुन्छ अरे यहाँ? के गिफ्ट हो बिन्दु भन्न?
बिन्ताले नि भन्छ
अस्ति
रचना दिदीको कुरा।
आफ्नै।
नाचेको, अस्ति नाचेको
के गरेको? अस्ति नाचेको, अस्ति नाचेकोमा के भयो त?
अनि नाचेर के भएर, के भएर,
फर्स्ट भयो, त्यो भएर
सबभन्दा फर्स्ट होइन, सबभन्दा धेरै लाइक आयो त्यो गीतमा भन्न।
के भयो?
सबभन्दा धेरै मेरो लाइक छ।
लाइक आएको छ नाचेको। कुन गीत हो गीत चाहिँ? के
केही गरौँ भन्दा भन्दै जीवन ढल्किगयो।
जीवन होइन जोवन।
जोबान हौ, जीवन
जोबन हौ, जीवन ढल्क्यो होइन, यता ड्याडीलाई ढल्काइसकेछ।
जीवन मलाई चाहिँ बाउलाई ढल्काइसकेको छैन।
ल अब चाहिँ यहाँ गिफ्ट दिने अरे।
ल आज चाहिँ हामी यहाँ विनितालाई चाहिँ हामी होइन म एक्लै आएको छु। उसलाई चाहिँ अस्ति उसको डान्स गरेको भिडियो चाहिँ सबैभन्दा धेरै लाइक आएर चाहिँ ऊ चाहिँ विनर भएको थियो।
मैले त्यो
अनि आज चाहिँ त्यसको प्राइज दिन चाहिँ म यही बाटो अब घर पनि जाने भएको भएर यता अस्तिदेखि भेट्न आउन मन थियो। अनि आज सबैजनासँग भेट भयो, धेरै खुसी लागेको छ। अब विनितालाई चाहिँ मैले उसको प्राइज लिएर आइदिएको छु। मलाई मोहन दाईले बहिनीलाई दिनु भनेर पठाइदिनु भएको छ। म विनितालाई प्राइज दिन्छु। यतापट्टि खिचौँ ल,
ल यता आइज बिन्तु। ल आमामामामा, ल ल ल,
मेरो खिचिदिनु ल।
सिधा गरेर भिडियो क्यामेराबाट यता सुनिताले खिचिदिन्छ दिनु त एकछिन।
अन्त उसले
उमिरालाई खिचिदिन्छु।
ए म
एकछिन एकछिन झिले झिले झिले
दुःख परिरहेछ नि यहाँ कोही कोही। आमा मिरालाई, मिरा त के त्यसमा त्यो डान्समा गरिन होइन मिरा त।
डान्स यता यहीँ खिचेर होला नि होइन?
ए यता हो, ल हुन्छ,
ल म बोल्छु ल, अलिकति नजिक आउनु न, सानो सानो आउँछ होला।
अलिक राम्रो खिच्थेँ है। ल
एकछिन है।
भयो ल।
अँ भयो।
आज चाहिँ मैले विनितालाई उसले चाहिँ फर्स्ट भएको प्राइज अस्तिदेखि दिनलाई टाइम मिलिरहेको थिएन र आज चाहिँ म यही बाटो पनि आएँ अनि अब भेट्न पनि पाएँ, उसँग पनि सबैजनासँग भेट्न पाएँ, धेरै खुसी लागेको छ। र उसको प्राइज चाहिँ मैले लिएर आइदिएको छु। यो चाहिँ त्यो हाम्रो अस्ति लहै सरर भन्ने गीतमा चाहिँ उसले डान्स गरेर भिडियो बनाएको थियो अनि ऊ चाहिँ फर्स्ट भएको थियो, अरूले नि बनाउनु भएको छ। अनि विनिता फर्स्ट भएको छ अनि सेकेन्ड चाहिँ सुप्रिया परियार हुनुहुन्छ, सेकेन्ड हुनुभएको छ। अनि थर्ड चाहिँ विनिता घलान दिदी हुनुभएको छ। विनिता फर्स्ट, विनिता थर्ड हुनुभएको छ, सेकेन्ड चाहिँ सुप्रिया हुनुभएको छ। त्यही र म चाहिँ यता नजिक भएर उसलाई चाहिँ भेट्न आएको छु आज। अनि उसको चाहिँ यो प्राइज मैले ल्याइदिएको छु। यहाँ 20,000 रुपियाँ छ विनितालाई। ल बधाई छ, कङ्ग्रेचुलेसन।
Welcome.
कस्तो लाग्यो? कुन गीतहरू थोरै गाइदेऊ न।
केही गरौँ भन्दा भन्दै जोबन ढल्किगयो।
केही गरौँ भन्दा भन्दै जोबन ढल्किगयो, जिन्दगीको हिसाब किताब,
कहाँ गल्ती भयो?
जिन्दगीको हिसाब किताब कहाँ गल्ती भो, ल है सरर, ल है सरर, लर्के जोबन देखेर मनै हरर। र यो गीत चाहिँ हाम्रो मोहन मगर दादाले सङ्गीत गर्नुभएको छ, शब्द सङ्गीत चाहिँ। अनि टिका मगर दादा र मैले गाएको थियौँ। र विनिताले चाहिँ मैले आज उसलाई फर्स्ट प्राइज दिइसकेको छु। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
खालि रमाइलो
रमाइलो लागिरहेछ?
उसको खालि रमाइलो मात्र हुन्छ।
ल धेरै धेरै बधाई छ, thank you.
खुसी भयो।
अरू अरू गीतमा पनि बनाऊ, अर्को पनि एउटा गीत बाँकी छ होइन? त्यो गीतको चाहिँ अब फेरि पछि म ल्याइदिन्छु। ल अहिलेको लागि चाहिँ ल कङ्ग्रेचुलेसन्स विनिता।
यहाँ एउटा रचना र मेरो बनाएको एउटा
सबैजना ताली, कस्तो राम्रो भिडियो खिच्दै हुनुहुन्छ।
ताली
अब एउटा फोटो पनि खिचिदिनु न।
सबजना यहाँ भिडियो
गर्न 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 आउँछ नि होइन?
गर्न गर्न ल।
बिन्ताको यो पहिलो के अरे कमाइ हो यस्तो हो त।
हो
अनि यस्तो गीतहरूबाट त अनि पहिलो त कमाइ हो नि।
क्यास चाहिँ
अनि
हो त, मेरोबाट नि। ल
बिनितालाई घुमाउन लानु पर्ला जस्तो लाग्यो।
ल गर्न पनि आउँदो रहेछ त नि। कति रहेछ भयो?
भयो।
हजुर 20,000।
20,000।
कस्तो लागिरहेछ त?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
दिदीलाई माया गरिदिनुहोस् त नि हो।
Thank you.
कति खुसी लागेको छ हौ बिन्तालाई।
धेरै।
बिन्ताको त यो पहिलोचोटि होला नि यसरी डान्स गरेर।
बिन्दा, यो पैसाले के गर्ने?
आन्टीलाई दिने भन्ने
त्यो पैसा कसलाई दिने?
कसलाई दिने?
दिदीलाई।
त्यो हो आन्टीलाई दिन भनेर बाबु भन्छ कि भनेर
मलाई कहाँ दिन्थ्यो
दिँदैन उसले।
क्या, कहाँ दिन्छ, दिदीलाई पनि दिन्छ राख्न।
उसको ब्याङ्क त।
आफै राख्ने होला हो कि दिदीलाई दिने? 5,000 चाहिँ दिदीलाई अरे होइन?
अस्ति त आधा भनेको थियो, तर सबै आउँदाखेरि चाहिँ आधा भने के अरे क्या उसले टोटल।
बिचरा उयो अब होइन, अब त 5 पनि होइन, नदिउँ होला जस्तो, नदिउँ होला है,
नदिउँ नदिउँ, दिदी आफै कमाइहाल्छ नि।
आमामा बिन्ताले त हौ।
20,000 यार।
दिदीको त मात्र धेरै खाइदिन्छ यसले।
डेडीलाई पो दिन्छ कि?
दिने।
ल के गर्नु
अब आज
डेडीलाई अलिकति दिने हो बाबा।
बिन्ताको पैसाले अब पार्टी खाने हो आज।
पार्टी आज बिन्ताले अब जहिले मैले लान्थेँ, अब बिन्ताले मलाई आज रेड चिल्ली अब लान्छ होला हौ आज।
बिन्ता, डेडीलाई अलिकति चाहिँ दिने हो बाबा। बोल्दिनँ यार।
उसले अब मैले यहाँ जसलाई जति जति भयो उ गर्छु अनि भनेर यहाँ चुप लगाएर बसेँ कि नि, मैले भाग बन्ड लगाइदिएँ।
मलाई पनि हिस्सा दिनु पर्यो।
ल सबलाई अरे।
मिरा दिदी,
मिरा ढक भइसक्यो।
मिरा पनि अब नाच्नु पर्यो है अलिक।
मिरा
पहिला त मिरा पनि नाच्थ्यो नि, अहिले अल्छेल
आजकल चाहिँ अलिअलि अब
ऊ घर व्यवहार भइरहेछ नि, घर व्यवहार।
बिन्ताले जितिसक्यो नि त, अब फरवार्ड भएर अब बोल्ने यसरी चाहिँ अब लजाउँछ फेरि बोल्नलाई।
अब भन न गाइजहरू, मलाई कस्तो लागिरहेछ भने नि भन न,
भन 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 भन।
ल ल
भन ल।
गाइजहरू, मलाई चाहिँ खुसी लागिरहेछ, रचना दिदी आउनुभएको छ हाम्रो घरमा।
अनि
अनि
अलिक ठुलो बोल, उसको घाँटी नै भाँच्यो त,
प्राइज पाएको चाहिँ अलिक त्यही
त्यसको ब्याग कहाँ गयो ब्याग?
स्वरै भाँच्यो त एकछिनमा।
यो बन्द गरिदिन्छु ल।
ला अघि भर्खर बन्द गर्नुहुन्छ हौ अनि यत्रो।
त्यो सुनिताको अर्ग्यानिक अचारको भने जस्तै गर भन्न क्या, अलिक दमदारसँगले,
पुरै ल साथीहरू, पुरै ल।
भन त ल।
अलिक दमदार।
ल साथीहरू, आज चाहिँ रचना दिदी चाहिँ हाम्रो घरमा
मिरा
हजुर।
आइसक्नु भएको छ र अस्ति मैले डान्स गरेको गीतको पैसा पुरस्कार पनि आइसकेको छ,
यता
First prize.
First प्राइजको
यहाँनिर रहेछ।
कति आयो?
गीत चाहिँ कुन हो बिन्तु?
20,000। केही गरौँ भन्दा भन्दै जोबन
भन्दै जोबन ढल्किगो, केही गरौँ भन्दा भन्दै जोबन ढल्किगो, जिन्दगीको हिसाब किताब कहाँ गल्ती भो,
केही गरौँ
यसमा नाचेको थिएँ
जिन्दगीको हिसाब किताब कहाँ गल्ती भो, है
मैले त्यो ड्रेस
सन्थाल ड्रेस लाएर।
सरर ल है सरर, अनि कान्छीको केस फरर ल है सरर।
वा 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 वा
ल बधाई छ, कस्तो रमाइलो है। अब कस्तो खुसी भयो, उसको चमक अस्तिबाट सोधिरहेको थियो अरे नि
ऊ त अस्ति टिकटकमा चाहिँ
कहिलेदेखि हो तिमीलाई भन्छौ भने राम राम, यसले सोध्यो कि त
बिचरा।
धेरै नै भइसक्यो, सब बिर्सिँदो रहेन रहेछ फेरि।
500 चोटि जति भयो होला। कहिले दिनुहुन्छ? अनि अस्ति नि मैले तिमीलाई त्यही भएर त फोनै लगाएर उसलाई नै बोल्न दिएको त।
लगाउन लगाएको हो क्या उसले,
अनि भनिन फेरि पैसाको चाहिँ भनिस् कि भनिनस् त्यतिखेर फोनमा?
भन न बिचरा।
भनिन नि अस्तिको दिन त्यही त्यो सपित प्रजिनामा चाहिँ अनि मेसेज देख्ने बित्तिकै अनि कहिले दिनुहुन्छ अरे मेरो भनेर भनी सिधै डाइरेक्ट र हाँस्दा हाँस्दा त्यति बेला रिप्लाई उसको।
भनिन।
भयो भन्नुभयो दिनको चाहिँ।
ल भयो।
ल फोटो खिचौँ न त।
ल फोटो खिचौँ अब।
फोटो
आज त विनितालाई अब छोडिँदैन अब। विनिता तँलाई कसैले नछोड्ला नि यहाँ फेरि, अलिक विचार गर्नु, फेरि हामीले अलिक विचार गर्नुपर्छ।
यस्तो बेलामा अलिक विचार गर्नुपर्छ।
यसो
छौ तिमी सेभेनमा,
सेभेनमा अब एटमा।
गीत
अब त एटमा।
विनिता कतिमा?
अस्ति सुन्न मन लागेको थियो मलाई।
फोरमा जान्छु।
फोरमा।
ल अब एउटा
ए म पनि यत्रै थिएँ हौ फोरमा पढ्दा।
राम्रो तपाईँहरूको फेभरेट गीत एउटा गाइदिनु न त।
नछेक कान्छा नछेक बाटो, किन हाँसेको?
मैले मेरो डान्स सम्झेँ कि अनि त्यही भएर।
ए नछेक कान्छा नछेक बाटो घर जान आँटेको, राख लौ बरु उनीको टोपी धागोले बाटेको, हाय दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको, राख लौ बरु उनीको टोपी धागोले बाटेको।
वाउ ताली।
ताली ताली
अनि अर्को के भन्छ त्यो अघि थियो नि एउटा गीत तपाईँले के अरे मनपर्ने, यो पनि मैले गाएको हो भन्ने,
पहिलो
उनको प्रीति, ए उनको प्रीति।
कुन गीत हो? कुन अरे?
उनको प्रीति।
ए अँ उनको प्रीति भन्ने पनि है। अहिले यो मेरो त आमा ब्याट्री नै सकिसकिछ।
ल बनाऊँ ल।
जानिसक्यो उसले। राख न कान्छी कस्तो अरे बिन्तु?
पुरा 10 सेकेन्डको नछेक कान्छा। ल
नछेक।
बिर्सी बिर्सी
एकचोटि सिक्न त त्यति बिचमा थोरै बिर्सी।
फेरि गर्ने।
अब त पर्फेक्ट गर्छु।
पुरै मिल्नुपर्छ फेरि उसलाई त।
कति हल्का रहेछ यो है स्ट्यान्ड। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरको दियो, हो नजरको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, हो जान्दिन म एकैचोटि के भो कुनी कहिले।
वाह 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 वाह,
आफूले गाउँदा गाउँदै निन्द्रा लाग्छ।
कस्तो राम्रो, कस्तो लाग्यो बिनिता?
ताली मन पऱ्यो नि त,
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो। त पनि गाइदिएन त एउटा,
आउँदैन।
रचना दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, रचना दिदी पनि राम्रो लाग्यो। गीत त झनै राम्रो होइन? अझै गीत राम्रो कि रचना दिदी राम्रो?
एउटा गाइदियो नि त त पनि। सुनाइदिए रचना दिदीले एउटा गीत त अस्ति गाउँथिस् नि त।
आउँदैन मलाई।
नहेर त्यसरी लाग्छ सरमै,
हो त गाइँदैन अनि
त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, त्यो दिलमा बस्न
हुन्थ्यो रामै।
उसको आफ्नो भाषाको यस्तो गाउँथिस् नि, सागुरी बा खोइ के भन्ने
पाए।
ए आउँछ त उयो आउँछ हौ, फुलको आँखामा
हो त्यो देखाइदे। अँ अँ ल उता दिदीको छेउमा गएर एउटा सागुरी बा भन्ने समथिङ के गाउँथिस् नि, गान त्यत्रो सुनाइदिएन रचना दिदीलाई। ल छिटो आइज यहाँनिर गएर छेउमा गएर यसले गाइदिन्छु अब।
सागुरी आफूले बाँधिनु
ल ल
उसमा चाहिँ गाउँछ, के अरे लाइभमा आएको बेला चाहिँ पुरै देखाउँछ।
अँ चाहिँ अँ यहाँ चाहिँ गाउँदिनँ। ल स्टार्ट।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
संसार काँडै संसार।
संसार भनेर सिकाउँछु कति संसार क्या, संसार होइन संसार,
फेरि फुलको आँखामा
आँखामा फुलै संसार,
सन होइन संसार,
संसार।
फुलै संसार, काँडाको आँखामा काँडै
अँ
संसार
झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
झुल्किन्छ है
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
होस् मेरो मेरो पैतालाले किरै नमरोस्,
राम्रो आँखामा
राम्रो आँखामा
हुन्छ राम्रै संसार।
संसार होइन संसार। 3 घन्टा चाहिँ बसेँ, 4 घन्टा नबसे नि
हुँदैन, बस्नैपर्छ आज।
होइन। अब घर जानलाई कतिखेर जाम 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 भइरहेछ। ल जा,
पुरै कतिवटा चटपटे खाउँ हो।
अँ उयो आन्टीको लक्ष्मी
चटपटी त खाँदिनँ अहिलेसम्म त, भातले अगाइरहेको छु।
यहाँको पनि रामलालको फेमस छ खाना।
ए हो, अब खाँदिनँ हौ, सन्चै हुँदैन।
हुन्छ
खाँदाखेरि बिरामी हुन्छ।
नचिन्यौ चिनिनौ
देऊ न त त्यो, यो पनि ऊ के भन्छ ए अँ मेरो gift welcome.
फेरि अझै। Thank you thank you,
त्यो उतै गाडीमा राखिदिउँ न त होइन।
धेरै धेरै धन्यवाद।
स्वागतम, फेरि मिलेको बेला आउनुपर्छ है यता।
ल ल
ल
मैले भनेको छु आउँदाखेरि।
आउँछु।
म नि यता बिजी बिजी भएर।
ल गएँ ल, बाई, टेक केयर।
ल बाई।
गिफ्ट
मासुको अचार, ए सुन्ताको अर्ग्यानिक अचार त्यो पनि धन्यवाद।
चल
म हालिदिन्छु।
कोसेली सायद।
ल ल बाई।
ल गएँ, ल बाई, फेरि भेटौँला, यता आउँदाखेरि आउँछु। Bye bye.
Binita पुरै बाई भनेछ हेर, बाई।
कति माया गरेका हौ, जानै मन नलाग्ने गरी।
ल
ल गएँ ल, बाई बाई, thank you.
ल Welcome. ल ल ऊ ठुलो मम्मी हो कि को हो उता?
कतिवटा लुगा भइसक्यो मेरो।
ए हो त, ठुलो मम्मी पनि आइपुग्नु भएछ उता मामुको दिदी।
त्यो ब्याग
ए अँ हो, त्यो ब्याग हालिदिनु। साथीहरू अब तेरो पैसा कहाँ छ है? ऊ पुरै
बाई।
बाई गरिदियो पुकुले, बाई
हामी गयौँ, बाई बाई।
ल ल,
बाई।
यस्तो फेरि यता हेर्न,
के हो यो चाहिँ?
यस्तो
माया छ भनेको हो क्या त्यो।
धेरै धेरै माया छ भने। बाई ओपा,
बाई।
हेर न बाई भनेर भन्दैछ। ल
फेरि आउँछु पछि ल, बाई।
ल ल गाइज, अब आजको चाहिँ भ्लग एन्ड गर्ने पनि बेला भयो। रचना बहिनी पनि जानुभयो। र आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? सानो भ्लग मैले चाहिँ अब आएको बेलामा बनाउँछु, मेमोरिज हुन्छ भनेर अनि मैले बनाएको थिएँ। र सबैजनालाई भोलि मदर्स डे, सबैजनालाई ह्याप्पी मदर्स डे त के भन्नु, सबैजना आमाहरूलाई ह्याप्पी मदर्स डे। अनि सबैजनाले राम्रोसँग सेलिब्रेट गर्नुहोला।
सबै आमाहरूलाई नमन छ भन्न, यसो गरेर।
ए सबै आमाहरूलाई नमन छ, नमन छ, मेरो रेस्पेक्ट छ, माया छ सबैजनालाई।
अँ हो, त्यस्तो
आमा भन्ने शब्द नै एउटा एकदमै काफी छ, ठुलो वर्ड भइहाल्यो।
काफी छ।
त्यही भएर सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु आमाहरूलाई। अनि त्यस पछाडि अब भ्लग भनेको म भोलिको अब मदर्स डेको पनि
यता आमाहरूलाई पनि देखा न, के तँ मात्रै देखिन्छ त।
होस् देखाउँदिनँ अब म उता आमालाई। अब भ्लग एन्ड गर्ने बेला भइसक्यो।